सेवारो दर्शन नमस्ते। सावाहेङ मुन्धुम लिएर आउने यो क्रममा हजुरहरूलाई सावाहेङ मुन्धुमको यो बसाइमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। म रामकुमार सिंह थेबे र चाङदाङ वरुमसाबा तेजबहादुर मियाङबो बेलायतबाट। गएको हप्तामा हजुरहरूसँग एउटा 63औँ एपिसोड लिएर उपस्थित भएका थियौँ भने अहिले 64औँ एपिसोडमा उपस्थित छौँ। 64औँ एपिसोडमा जुन हाम्रो कर्मकाण्डको मुन्धुम, खापुनामा मोरङनामाको मुन्धुम 60औँ एपिसोडदेखि सुरु भएको यो 63औँ र यो 64औँ एपिसोडमा चाहिँ सायद अन्त्य हुन्छ कि होइन, 65औँ अझै अर्को एउटा एपिसोड पनि सायद कभर हुन्छ होला। गर्दाखेरि 65औँ एपिसोड भनेको पाँचवटा एपिसोडमा चाहिँ हामीले एक एक घन्टाको गर्दा पनि झन्डै झन्डै हामीले कभर गर्न साह्रो पर्दो रहेछ र 65औँ एपिसोडमा चाहिँ हामीले कभर गरिसक्छौँ होला भन्ने आशा छ। र यो कर्मकाण्डको मुन्धुम एकदमै महत्त्वपूर्ण मुन्धुम हो। मानिसको जीवनसँग एउटा जीवनमा चाहिने मुन्धुम हो अथवा कर्मकाण्ड हो। गर्दाखेरि हजुरहरूले के कति बुझ्दै हुनुहुन्छ, यसको पनि हामीलाई जानकारी पाएदेखि अझै राम्रो हुने थियो, हामीमा हौसला बढ्ने थियो। किनभने हामीले राम्रो गर्दै रहेछौँ या बुझाउँदै रहेछौँ, हाम्रो श्रोतावर्ग, हाम्रो दर्शकवृन्दलाई चाहिँ हामीले राम्रैसँगले बुझाउँदै रहेछौँ भन्ने खालको एउटा मनोबल पनि बढ्थ्यो होला। तर जेसुकै होस्, हाम्रो जुन अहिलेको सब्सक्राइबर, लाइक, सेयर, कमेन्टहरू हेर्दाखेरि चित्त बुझिराखेको छ, हामीले राम्रैसँगले न्याय गरेको छौँ कि जस्तो लागिरहेछ, मुन्धुमलाई न्याय दिएकै छौँ कि जस्तो लागिराखेको छ। र आज चाहिँ हामी 64औँ एपिसोडमा खापुनामा मोरङनामाको मुन्धुमलाई लिएर उपस्थित हाम्रो चाङदाङ वरुमसाबा तेजबहादुर मियाङबोज्यू उपस्थित भइसक्नु भएको छ। उहाँलाई स्वागत गर्न चाहन्छु। सेवारो गुरु।
हजुर, सेवारो अनि सम्पूर्णमा सेवारो।
र हामी सावाहेङ मुन्धुमलाई लिएर उपस्थित हुने क्रममा हामी 64औँ एपिसोडमा आइपुग्यौँ। यो 64औँ एपिसोडमा आइपुग्नुको ऊर्जा हामीलाई हाम्रा दर्शकवृन्दहरूबाट पाइएको छ, त्यो ऊर्जा प्राप्त भएको छ। गर्दाखेरि हामी 64औँ एपिसोड मात्रै नभएर हामी यो सावाहेङ मुन्धुमलाई कम्प्लिट गर्ने ऊर्जा पनि हामीलाई प्राप्त भइसकेको छ। यो बाहेक अरू अरू मुन्धुमहरू पनि सायद हामी लिएर आउने नै छौँ। गर्दाखेरि हजुरहरूको जुन सद्भावना, एउटा सद्विचार र हजुरको सेयर, लाइक, कमेन्ट र सब्सक्राइबले हामीलाई ठुलो ऊर्जा मिलेको छ भन्दै हजुर, के छ त आज हाम्रो 64औँ एपिसोडमा?
अब यसमा चाहिँ अब आजको 64औँ एपिसोडमा इक्सा खाम्बेक सम्धाङ थाकयु थाक नुप्पाङ। अब पृथ्वी लोकमाथि हाम्रो आयु लिएर आएको हुन्छौँ, त्यो आयु सकिएपछि यी भन्ने मुन्धुमबाट हामी लगातार जाँदैछौँ।
ल, यस्तो पनि रहेछ। अब हामीले जन्म लिँदाखेरि आयु पनि लिएर आउँदो रहेछ।
हजुर,
आयु पनि लिएर आउँदो रहेछ। गर्दाखेरि यो प्राकृतिकको नियम हो। हामी प्राकृतिक पूजक त भन्छौँ, तर प्राकृतिकको नियमलाई हामी उल्लङ्घन गरिराखेका छौँ र यो प्राकृतिकको नियम, नीति नियमलाई उल्लङ्घन गर्नु नै माङबाट दण्डित हुनु हो र दण्डित भएर नै होला हामी किराँत वंशजहरू अहिलेसम्म उही ठाउँमा छौँ जहाँ थियौँ। र हामी यो प्राकृतिकको नीति नियमलाई पालना गरौँ। महागुरुले दिनुभएका सिवा खाउनहरूलाई पालना गरौँ। धर्म लिएर मात्रै हुँदैन, धार्मिक बनौँ। धार्मिक बन्नुको लागि धर्मलाई धारणा गर्नु नै धार्मिक हो। गर्दाखेरि यी कुराहरू त कसरी धारणा गर्ने त, धर्मलाई कसरी धारणा गर्ने त भन्ने कुराहरू बुझ्नुहुन्न भने मुन्धुमलाई पछ्याउनुहोस्।
मुन्धुमलाई पछ्याएर मात्रै भएन, महागुरु फाल्गुनन्दको सिवा खाउन अथवा उहाँको जुन सिवा खाउन, उहाँले त जुन हराएको चिजलाई उत्थान गरेको मात्र हो। जुन महागुरु फाल्गुनन्दले जुन यो प्राकृतिकको नियमहरूलाई उल्लेख गर्नुभएको छ या खोजेर निकाल्नु भएको छ, यिनीहरू त सृष्टिदेखि नै चलेर आएको प्राकृतिको नियम हो। यति हो, यिनीहरू सबै बिलेर गएको थियो, हराएर गएको थियो। जुनै पनि प्राकृतिक अथवा सृष्टिको विधि र विधान चाहिँ के हुन्छ भने सिर्जना अनि विकास र विनाश, पुनरुत्थान, विकास, फेरि विनाश। किराँत धर्म सबभन्दा पहिला विकासमा थियो, त्यहाँबाट विनाशमा गयो र अहिले फेरि पुनरुत्थान हुँदैछ। अहिले अब यो पुनरुत्थानले आजको भोलि नै त कुनै न्याय दिनु सक्दैन होला, तर जे होस् उत्थानको क्रममा छ। आजको 200-400 वर्ष पछाडि त सायद किराँत धर्म विश्वमा छरिन्छ। विश्वमा अहिले नै छरिनु सुरु गरेको छ। कति वर्ष भयो, 40-50 वर्ष पनि भएको छैन होला, तर हाम्रो विश्वमा अहिले छरिनु सुरु गरेको छ। अब 200-400 वर्ष त त्यो त धेरै टाढो कुरो हो। र जे होस्, हजुर अगाडि बढौँ त अब।
हजुर, म ठिकै छ, बढौँ।
ल हुन्छ त, उहाँहरूलाई यसो राम्रोसँगले बुझाइदिनुहोस् है त हजुर।
हजुर, ल सेवारो, सेवारो।
ल सेवारो।
आजको यस श्रृङ्खलामा प्रवेश हुनुभन्दा अगाडि दुईटा शब्द यहाँ भन्नु मन लाग्यो। त्यो के हो भने, यो मुन्धुममा हामी प्रत्येक शनिबार यो कुनै न कुनै एउटा मुन्धुम सम्बन्धको एपिसोड लिएर कन्टिन्यू आइरहेका थियौँ र 62औं एपिसोडमा आइपुग्दाखेरि माङले मलाई एउटा चेतना भनौँ या दर्शन भनौँ के भनौँ, मलाई एउटा चिन्ह दिनुभयो। त्यो चाहिँ कस्तो मलाई दिनुभयो भने, हाम्रो रामसिंह थेबेजी, अहिले जो हामी दुईजना सँगै बसेर यो मुन्धुमलाई अगाडि बढाउने क्रममा छौँ र त्यो 62औं एपिसोड सकिँदाखेरि चाहिँ मैले के देखेँ भने, सपनाको कुरो, माङको दर्शन हो या के हो, उहाँले मलाई एउटा नेपालमा मात्रै छ एउटा सफारी गाडी भन्ने होइन, त्यो ब्याट्रीले चल्ने, त्यो गाडीमा मलाई राखेर उहाँले कुदाएर लानुभयो एउटा हरियो चौरमा। अनि लाँदै लाँदै जाँदै लाँदा त पर टुप्पोमा पुर्याएपछि त गाडी त्यहीँ रोक्नुभयो, तर रोकेर ब्रेक पनि लाउनु भएन, ह्यान्ड ब्रेक पनि तान्नु भएन, अनि इन्जिन पनि मार्नु भएन। उहाँ त ठ्याक्कै त्यहाँबाट निस्किएर पर एउटा आदिबैँसे जस्तो मान्छे बस्नु भएको थियो निकै पर, उसलाई पो भेट्नु जानुभयो। अनि म त ल अब यो गाडी त यहाँबाट उता यो डिल डाँडाबाट उँधो गयो भने त खस्छ, मरिन्छ भनेर म पनि निस्किएँ त्यहाँबाट। गाडी चाहिँ स्टार्ट भइराखेको थियो। अनि यो के सपना देखेँ त्यो 62औं एपिसोडमा है, अनि के रहेछ भनेर मैले मनमा मात्रै गुनेको थिएँ, कसैसँग भनेको पनि थिइनँ। आज चाहिँ मैले अलिकति त्यो पनि यहाँहरूलाई जानकारी दिउँ भनेर। तर कि अहिले थाहा भयो, यो चाहिँ झन्डै महिना दिन 4 हप्ता कि कति अहिले बन्द भयो, त्यो बन्द हुनुलाई रहेछ यो मुन्धुम वाचन। अब त्यो पो देखेको रहेछु भन्ने चाहिँ अहिले चाहिँ मलाई महसुस भयो। र त्यसरी चाहिँ यो माङले हामीलाई यो सम्पूर्ण कुरो हामीले गरेकोमा उहाँको दृष्टि नजर भइरहेको छ है भन्ने चाहिँ एउटा सूचना हो जस्तो मलाई लाग्छ। र यो चाहिँ मेरो फाल्टु कुरो भयो। र हजुर, यति यसो भन्दै अब हामी आजको विषयमा चाहिँ इक्सा खाम्बेक सम्दाङ थाकयु थाक नुप्पाङ भन्ने यो खापुना मोरङना मुन्धुममा प्रवेश भइरहेको छौँ। अब यसमा चाहिँ यसरी उल्लेख भएको छ, म यहाँ वाचन गर्नु गइरहेको छु। योगु कुपुङसिआङ थाङ्सो कुजङ नुप्पाङ। यो हाम्रो मानिसको पनि शरीरको उँधो तल जरा पनि मासिने, मर्ने हुँदो रहेछ। थाङ्सो कुजङ नुप्पाङ, हाम्रो बढ्दै जाने हाम्रो शरीर, त्यसको टुप्पो पनि सकिएपछि साङ्गुग्याम मेगो सक्मा लेत्ताङ, त्यो भएपछि चाहिँ शरीरमा भएको श्वास प्रश्वासले पनि छोडेर जाँदो रहेछ। त्यो छोडेर गएपछि इक्सादिङ खाम्बेक लक्पेक सम्दाङ, यो पृथ्वीलोकको धरती तलमाथि सिग्यान्दिङ सीमा मामा पोङ्गेलाई। अब त्यसरी सासले छोडेर गएपछि त अब मरिने भयो। अब यसरी चाहिँ मरेर जानु पर्दा सम्याङवा युपावा सिदाङ्गेवा चुवाले, अब शरीर त आत्माले छोडेर गयो, मुर्दा भएर ढलिरहेको छ। अब त्यो शरीरलाई है, सम्याङवा युपावा सिदाङ्गेवा चुवाले, सुन पानी तिल जौको पानीले चेलकिन साङ्गेन वरुम थामारो, त्यो शरीरलाई चाहिँ त्यो सुन पानीले नुहाइदिनु है भनेको छ। अब कति यो हाम्रो व्यवहारिकमा गरिँदैछ, कति गरिएको छैन, तर पनि यहाँ अब यो चाहिँ गर्नुपर्छ है भनेर खापुना मोरङना मुन्धुमले भनेको छ। त्यसले गर्दाखेरि सबभन्दा पहिला त्यसरी सास गएर मर्ने बित्तिकै सुन पानीले त्यो मुर्दालाई चाहिँ धुनु पर्दो रहेछ। चेरक केबोङबा नासिङ्गेन थकिन, त्यो मुर्दा भएर लडिरहेको त्यो शरीर लोक्फा सिङ्गिम सिगाङ केपमेरो। अन्य विशेष हिन्दूहरूले त सास जाने बित्तिकै बाहिर निकाल्छन्, होइन? तर हामी चाहिँ घरभित्र हाल्नु भनेको छ सुन पानीले धोएर। अब उसको लुगाहरू पनि अलिकति फेरिदिएर राम्रो बनाएर घरभित्र ल्याउने। फजिरी फरा साङसाङ चिरिकले, अब सेतो लुगाले बेर्ने भनेको छ है। चेधकिन किपमरो, चेधाप लोपमरो, उसको ओछ्याउने पनि सेतो लगाइदिने अनि माथि ओढाउने पनि सेतो लगाइदिने है भनेको छ। अघि हामीले भनेको छौँ नि त्यो बर्खन्तमा फराक, फ भनेको सेतो, त्यसले गर्दाखेरि अब यो मुर्दा भइसकेपछि पनि अब यो सेतोले हामीले बेरिदिएका छौँ। अब यो सबै अब यो चाहिँ माटोमा गाडेपछि पनि फराक गर्दा, शुद्ध बनाउँदाखेरि पनि यो मुन्धुमहरू आउँछ। र हाम्रो मुन्धुममा चाहिँ यसरी सेतो कपडा ओछ्याइदिने, बेर्ने भन्ने छ। अनि हामी अहिले अब म युकेमा बसेकोले गर्दाखेरि म युकेको कुरो गर्नुपर्दा यहाँ चाहिँ हाम्रो मानिसहरू मर्दा पर्दा त्यो च्यानगारीमा मलामी जाँदा कालो लुगा लगाउने गरिन्छ, तर हाम्रो मुन्धुमले चाहिँ सेतो भन्छ। बरु सेतै लुगा लगाएर गयो भने फराक। अनि पछि बर्खन्त गर्दाखेरि पनि सेतो लुगा फराक लो भनेर चाहिँ हामी मागिन्छ। त्यसले गर्दा हाम्रो मुन्धुमले चाहिँ यो भन्छ। अब व्यवहारमा चाहिँ हामी जे जसो भए पनि मुन्धुम चाहिँ यस्तो छ है भनेर चाहिँ मैले सम्झाउनु खोजेको। अनि फजिरी फरा साङसाङ चिरिकले चेधकिन किपमरो, चेधक लोपमरो, त्यो भनेको छ। एकतुम्बे सिङखिम तक्तुम्बे ताम्बुङ। अब अघि त्यसरी चाहिँ सेतो कपडा लगाएर सुन पानीले नुहाएर भित्र हालेपछि यो पुजारीले पनि सबै कुरो जान्दैन, त हामी सबैलाई यो ज्ञान हुनु राम्रो हो। त्यसरी घरभित्र ल्याएपछि चाहिँ एकतुम्बे सिङखिम भनेपछि घर चाहिँ त्यो मुर्दाको पछाडि बनाउनु पर्यो। एकतुम्बे ताम्बुङ, तक्तुम्बे ताम्बुङ, उसको अगाडि अनुहार चाहिँ जङ्गलतिर फर्काउनु पर्यो। किनभने अब उसको दिशा, उसको जाने बाटो त जङ्गल हो या त माटो कतैतिर। त्यसले गर्दाखेरि घरभित्र हालेर पनि राख्दाखेरि त्यसरी उसको अनुहारलाई चाहिँ घरभित्र नफर्काउने, बाहिर फर्काउने, उसको खुट्टा चाहिँ घरभित्र फर्काउने, या त पश्चिमतिर उसको अनुहार फर्काउने, पूर्वतिर चाहिँ उसको खुट्टा फर्काउने भनेर भन्छ यो मुन्धुमले। सेन्दाङला नाम्था नामदक तक्मरु। अब उसको टाउको चाहिँ पश्चिम दिशातिर फर्काएर राख्नु है भनेको। चेरक केबोङबा नासिङ्गेन थकिन, मुर्दा भएर लडिरहेको त्यो शरीर, मृत शरीर। थक्सा पुसारे मेन्छिएको मरु। अब उसलाई चाहिँ रुङ्नु सुरु गर्नुपर्छ। पशु पन्छी प्राणीहरूले उसलाई छुनु दिनु हुँदैन। भयो भने त्यहाँ झिङ्गा कमिलाहरूलाई पनि छुनु दिनु हुँदैन। त्यसले गर्दाखेरि हातमा लट्ठी बोकेर या त यसो पङ्खाहरू बोकेर त्यो शरीर, मृत शरीरलाई अब रुङ्नुपर्छ। अब ऊ चाहिँ एकदमै धराशायी भएर ऊ त्यहाँ शरीर, उसको आत्मा चाहिँ एकदमै गलेर बसेको हुन्छ। त्यसले गर्दाखेरि उसलाई जसले फकाएर लान्छ उतैतिर जाने पनि हुन्छ। जस्तै अब पशु पन्छीले छुयो भने पशु पन्छीकै बाटो जाने, प्रेतात्मा भूत प्रेतले छुयो भने प्रेतात्मा भूत प्रेतकै बाटो पछ्याएर जाने, अनि माङहरूसँग लीन भयो भने माङ भएर जाने, यस्तो हुनसक्छ भन्ने हाम्रो मुन्धुमको धारणा हो। त्यसले गर्दाखेरि उसलाई हामीले त्यो लासलाई चाहिँ रुङ्नुपर्छ भनेर भनेको छ। नामथेक लाथेक चेधाप चोकमेल्ले। अब त्यो भएपछि अब उसको चाहिँ चेधाप, उसलाई जङ्गलमा लाने चेधाप बनाउनुपर्छ। साक्फारे चेधाप सिधी माधि थरे। साक्फा, यो बाँसको पनि विभिन्न किसिमको जातिहरू हुन्छ। साक्फाको चाहिँ चेधाप भनेको उसको लास राख्ने बनाउने, अनि सिधी माधि थरे उसको चाहिँ बेतको चाहिँ सिँढी बनाउने भनेर भनेको छ। यसको मुन्धुम छ। पहिला याङदाङ फोङमा गर्दा पनि खासमा याङदाङ चाहिँ सिधी मादिको भन्छ, तर हामी त्यो पाइँदैन। सिधी मादि भनेको चाहिँ बेत हो, त्यो पाइँदैन। त्यही भएर मुन्धुमले चाहिँ हामी कबर गरिन्छ, तर बेतको नाममा हामी बाँस नै राखिन्छ। अब नपाएपछि। सिम्भोसा सुम्था फेम्बोसा लिधा। अब यहाँ पनि अघि भनिएको छ, स्त्रीको तीनवटा बाँधी, तीन ताला भनौँ, फेम्बोसाको चार तालाको चेधाप बनाइन्छ, त्यो मुर्दा राख्ने बाँसको। तरक यापमरु, ताङसाङ यापमरु। अब त्यसो गर्यो भने माथिबाट आत्मलोकबाट हेर्दाखेरि तिनवटा देख्ने बित्तिकै अब यो चाहिँ स्त्री आत्मा रहेछ, चारवटा चेधाप देख्ने बित्तिकै यो चाहिँ पुरुष आत्मा रहेछ भनेर माथिका हाम्रा माथि पितृहरूलाई थाहा हुन्छ, उनीहरूले देख्छ, चिन्छन्। नामथेक लाथेक फरा चिरिक निसा। अब उसको चाहिँ शरीरमा नराम्रो प्रेतात्मा जागिद्रहरूले नदेखोस् भनेर यो शुद्ध होस्, फरा भनेको सेतो कपडा, त्यसको चाहिँ निसा त्यो चेधापको अगाडि गाडिदिने भन्छ यो मुन्धुमले। त्यसो गर्यो भने त्यो निसा सेतोबाट प्रेतात्माहरू, भूतप्रेतहरू डराउँछन्। उनीहरू त कालोमा मात्रै लीन हुन्छन्, सेतो देख्यो भने डराउँछन् र आउँदैनन् भन्ने हाम्रो मुन्धुमको मान्यता छ। त्यही भएर सेतो झन्डा चाहिँ त्यहाँ गाडिदिने। ताङखु खुङमरु चेनारा देपमरु। अब त्यही सेतो कपडाले ताङखुक भनेको उसको अनुहार छोप्ने एउटा बाँसको भाटामा सिउरेर बनाइन्छ, त्यो पनि सेतै हुनुपर्छ। अब उसको अनुहार ढाक्ने कपडा पनि सेतै बनाइदिनु है भनेको छ।
यसको अर्थ छ। जोसुकैले ढाक्दा पनि ढाकिन्छ, तर त्यसले चाहिँ माथिबाट हेर्दाखेरि थाप्दैनन् पितृमातृहरूले। तागेरा निङवाफुमा खिम्बुङ नारा सेमाङ। खिम्बुङ नारा सेमा भन्ने एउटा मुन्धुम छ, त्यो पढ्नुपर्छ। सिङखिम एकतुम्बे ताम्बुङ तक्तुम्बे। अनि त्यसरी नै उसको खुट्टा चाहिँ घरतिर फर्काएर, टाउको चाहिँ जङ्गलतिर फर्काएर, सेन्दाङला नाम्धा नामदक तकमाङ, उसको टाउको अनुहार चाहिँ पश्चिम दिशातिर फर्काएर, सामदक चेबोन्नु मिसाम मिधकपुनु। हामीले त्यति बेला भुटेको चामल छर्दै अनि अगुल्टो खुकुरीसँग त्यो मुर्दालाई लाने गर्छौँ। त्यति बेला सेतो झन्डा पनि हुनुपर्छ त्यो मुन्धुम अनुसार। त्यसो गर्यो भने त्यो आगो देखेर अनि त्यो खानेकुराहरू देखेर भूत प्रेत मसान जागिद्रहरू उतै उनीहरू अल्मलिन्छन्, त्यो मुर्दामा आउँदैनन् भन्ने मान्यताले गर्दा त्यसो गरिन्छ। अनि मिधक्पु बोकिन्छ, खुकुरीहरू त्यस्तोहरू बोक्ने हाम्रो चलन छ। नाम्फेया लाफेया, खासमा महिलाहरूको हो भने हँसिया खुर्मी, पुरुषको हो भने खुकुरी बोक्नु राम्रो हो। तर हामीमा एउटा हतियार मात्रै जे भए पनि बोके हुने तरिकाले हामीले चाहिँ अहिले त्यो गरिँदैछ। तर खास यसले चाहिँ त्यसो भन्छ, नाम्फेया भनेको खुकुरी, लाफेया भनेको हँसिया या खुर्मी। नाम्मु इङ लामु इङ, अब यहाँ चाहिँ डमरु झ्याम्टा शङ्ख बजाउँदै, येबाले हो भने थाल ठटाउँदै यसरी चाहिँ लगिन्छ त्यो मुर्दा। चाङ्गेन तेमारो फोयो तेमारो, यसो गर्दै लानु है भनेको छ। शङ्ख डमरु झ्याम्टा नगरा थाल बजाउँदै लानु। त्यसो गर्दाखेरि प्रेतात्माहरू टाढो टाढो हुन्छन्, त्यहाँ नजिक आउँदैनन्, छोप्नु आउँदैनन्। फिलिङ्गे याङले खाम्बेक इङमा आङ, अब त्यो पर जहाँ गाड्नुपर्ने त्यहाँ पुगेपछि अब पनि पैसाले, नगद रुपैयाँले जमिन किन्नु। अब त्यो चाहिँ के हो भने पहिल्यै त्यहाँ चाहिँ प्रेतात्मा भूत प्रेत जागिद्र के केले अगेटेको छन् भने अब यहाँ मेन्छाम्गेन नामयाप्मिसाको शरीर आयो, अब तिमीहरूलाई चाहिँ हामीले चाहिँ तिमीहरूको जे जमिन ओगटेर बसेको छौ भने यो जग्गा अब हामीले किन्यौँ, अब यो आउने शरीरको जमिन भयो है भनेर फिलिङ्गे याङले चाहिँ जमिन किन्ने, त्यो किन्ने मुन्धुम बाचा पनि छ। त्यो येबा फेदाङ्बा सम्बाहरूले गर्छन् या दसैँ साबहरूले। सुमगप लिगप फेङ्वादाङ हिमारो। यहाँ चाहिँ अब स्त्रीको हो भने, स्त्रीको शरीर हो भने 3 फन्को, पुरुषको हो भने 4 फन्को घुमाउनु पर्ने हुन्छ। यो फेङ्वा र चुक्वा भन्नेमा पनि पो हाम्रो विवाद म देख्छु है कतै कुनै लेखमा। अब जस्तै फेङ्वादाङ भनेर चुक्वादाङ हिमा गर्नेहरू पनि छौँ हामी। चुक्वादाङ भनेर फेङ्वा हिमा गर्नेहरू पनि छौँ। अब यसको सूत्र चाहिँ के हो भनेदेखि जस्तै यसरी घुमाउँदै जाँदा आफ्नो देब्रे कुम चाहिँ त्यो च्यानमा पर्यो भने त्यो चाहिँ फेङ्वा भयो। अब त्यो चेधाप घुमाउँदाखेरि आफ्नो दाहिने कुम चाहिँ च्यानको नजिक पर्यो भने त्यो दाहिने भयो। तर त्यसरी दाहिनेतिर भनेर घुमाइराखेको छन्, यो चाहिँ देब्रे हो भन्नेहरू पनि पाइन्छन्। त्यसले गर्दाखेरि यो पनि मैले यहाँ अलिकति आफ्नो कुरो थपेँ। नामलुप लालुप खामलुप तेमरो। अब यसो भनेपछि अघि नै बाचा बन्धनले मातृ पितृहरूको नाम पुकारा गरेर माटो किनेर अब त्यहाँबाट माटोले पुर्नु है भनेको छ। इपुङ जोकमरो, सोला चोकमरो। अब यहाँ त्यसको चाहिँ च्यान बनाउनु है भनेको छ। अब सिम्बोसा इपुङ सुम्धा चोकमरो। स्त्रीको हो भनेदेखि तीन तालाको च्यान बनाउनु। तीन ताला गन्दाखेरि चाहिँ धरतीसँग गर्नुपर्छ। गर्दाखेरि माथि त्यो कुथा चाहिँ दुईटा मात्रै राख्नुपर्छ। यो पनि मैले कतै कतै हेर्दाखेरि तीनै ताला लगाइदिएको छ स्त्रीलाई। त्यो त पृथ्वीसँग त चार चार तला भयो, त्यो गल्ती हो। फेम्बोसा इपुङ लिधा चोकमरो भनेपछि पुरुषको चाहिँ तीनटा मात्रै लाउनुपर्छ, तीन फन्कोको ढुङ्गाको गारो, अनि पृथ्वीसँग चाहिँ चार हुन्छ, त्यसरी गनिन्छ। मिक्तिके फुङ्नु सिदिङबा फुङ्नु सिमिरिक फुङले नाजम्पीमरो। अब यो मुर्दालाई चाहिँ अब भूत प्रेत मसान जगित्रहरूले नछुओस्, उनीहरूको समीपमा नजाओस् भनेर यो मिक्तिके फुङहरू, सिदिङबा फुङहरू, सिमिरिक भनेको चाहिँ रङ्गी बिरङ्गी फुलहरूले उसलाई चाहिँ सम्मान गर्नुपर्छ त्यो च्यानमाथि। त्यसो गरेर उसलाई छोड्नुपर्छ। अनि सिगी लकमारो सोसाम लकमारो, उसको च्यानमा त्यसो गरेर उसलाई मान सम्मान दिएर उसको शरीरलाई चाहिँ माटोमा लगाइसकेपछि अब उसको आत्मालाई चाहिँ निकाल्ने। लोक्पा सिङ्गिम सिगाम तेमरो। अब यो चाहिँ अनि त्यो आत्मालाई चाहिँ घरमा बोकेर लानुपर्छ एउटा सेतो कपडामा थापेर। अनि यसलाई चाहिँ सिगी सोसाम लकमा भन्छ। यो मुन्धुम लिखित पाइँदैन, यो चाहिँ मौखिक हो। किनभनेदेखि जबसम्म 3 दिन र 4 दिन निङ्गे युमनिङ्गे नाकमा गरिँदैन, अनि युमनिङ्गे नाकमा गरेर पनि 10 या 11 दिन फजे गरिँदैन, तबसम्म त्यो आत्मा त हामी पहिला जिउँदोमा जसरी बसेका थियौँ, खाएका थियौँ, सँगै बोलेका थियौँ, हिँडेका थियौँ, त्यतिन्जेल चाहिँ त्यसरी नै रहन्छ है भन्ने चाहिँ हाम्रो मुन्धुमले भन्छ। अनि ऊ चाहिँ हामीसँग टाढो भएको छैन। अब जब बर्खन्त गरिदिन्छौँ हो, त्यति बेला मात्रै अब आत्मा चाहिँ अब म छुटेछु है, अब चाहिँ मलाई चाहिँ अब यहाँबाट बिदा गरे है भन्ने आत्मालाई त्यो ज्ञान हुन्छ। त्यसले गर्दाखेरि त्यो सामलकमा गरेर स्त्रीको 10 दिन, पुरुषको 11 दिनसम्म चाहिँ हामी घरमै सँगै सधैँको जस्तै व्यवहार गरिन्छ। अनि त्यही भएर खासमा हाम्रो मुन्धुमले चाहिँ त्यो केशहरू खौरिने, लुगा फेर्ने के के पनि भन्दैन, किनभने हामीसँगै त छ आत्मा, हामीले बिदा दिएकै छैन, सामसामा गरेकै छैन। त्यसले गर्दा जस्तो थियौँ त्यस्तै गरेर बस्दाखेरि सामलाई पनि हल्का हुन्छ अरे, ऊ पनि खुसी हुन्छ। अब उसलाई विभेद गर्नु थाल्यो, अब गर्यो भने अब ऊ पनि अलिक विषाद मान्छ भन्ने हाम्रो मान्यता। खजुम खया चेसाबा चेसामा। अब यो चाहिँ तल अघि नै साम लकमा गरेर साम घरमा ल्याएपछि अब त्यहाँको मलामीहरूलाई चेसाबा चेसामा भनेको। हिम्दो मिखुरे लाम्दो मिखुरे। अब हामी अगुल्टो बालेर, आगो बालेर त्यो आगो कुल्चिँदै आउने गर्छौँ, त्यसलाई चाहिँ मुन्धुममा हिम्दो मिखुरे लाम्दो मिखुरे भनिन्छ। त्यसको अर्थ चाहिँ अब त्यो प्रेत आत्माहरू, भूत प्रेत मसान जगित्रहरूले पछ्याएर नआओस् है भनेर त्यो गर्नु है भनेर भनेको छ। अब सम्याङवा युपावा सिद्ध्याङ्गेवा चुवाले, सुन पानीले Sangdangge mego warum thamasiro, सबैलाई चाहिँ सुनपानीले छर्केर सेसे साङसाङ गरेर बाटो घरतिर फर्किने बाटोमा लाग्ने गरिन्छ। त्यो हाम्रो व्यवहारमा छ। Nam inghang la inghang sambonghang yet inghang nambacha labacha mangbacha isiklo. यो चाहिँ यसो गर्नु है भनेर पहिला साम्बोङहाङ येत इङहाङहरूले, नाम इङहाङ ला इङहाङहरूले दिएको बाचा बन्धन हो। अनि त्यसो गर्यो भने त्यो बाचाले उनीहरूलाई चाहिँ बाँध्छ। बाँधेपछि सातो हराउने, तिनीहरू भूत प्रेतले चाहिँ तिनीहरूलाई हमला गर्ने हुँदैन भन्ने हाम्रो मान्यता हो। Khemaang sammin, yongsongang sammin, kuthok sammin, sosamhang sammin. अब त्यो शरीरबाट निस्किएर गएको, मृत्यु भएको शरीरको त्यो आत्मा चाहिँ sumjiri sumhalung mikhappu samdo. पहिला पहिला चाहिँ हामी त्यसरी अगेनामाथि साम्दाखो चाहिँ अब पुरुषको हो भने 3 तला, 4 तलाको, महिलाको हो भने 3 तलाको महला बुनेर त्यहाँ चाहिँ सामलाई राख्ने गरिन्थ्यो। अहिले चाहिँ दियो कलासमा राख्ने गरिन्छ। कति येवा फेदाङहरूले चाहिँ त्यही गर्छन्। तर अहिले त हाम्रो चुलामाथि राख्ने ठाउँ पनि हुँदैन। Samyukna chokmaro, samdakho yungmaro, त्यो चुलामाथि त्यसरी चाहिँ राख्नु है भनेको छ। त्यसको अर्थ चाहिँ रुङ्नेहरू कोही कहीँ कहीँ कताङ सुति गए पनि, जे भए पनि, त्यो आत्माको रक्षा चाहिँ आगोले गर्छ। आगो कुल्चेर त त्यसलाई छुने आउँदैन, कमिलाहरू पनि, कुनै पशु पन्छी प्राणीहरू पनि भनेर त्यसरी चाहिँ आगोको माथि चाहिँ आत्मालाई राखेको हो। अब उसलाई बिदा नदिएसम्म त्यसरी चाहिँ रक्षा गरेर राख्नुपर्छ। Lingpit yungmaro, pode yungmaro, siji komaro, sisam komaro. हो, यसरी चाहिँ उसलाई दिने, अनि बिहान बेलुका खानाहरू हामीले जे खाइन्छ त्यो दिँदै राख्नु, अनि त्यसरी रुँगेर राख्नु है भनेर भनेको छ उसको आत्मालाई। त्यो आत्मा अघि च्यानघारीबाट लिएर आएको छौँ। त्यो आत्मालाई हामी देखिँदैन, तर त्यो आत्माले चाहिँ सबै कुरो, हाम्रो क्रियाकलापहरू, बोलेकोहरू, रुएकोहरू सबै देखिराखेको हुन्छ भन्छ हाम्रो मुन्धुमले। Simbosa yet hukput, phembosa phang hukput भनेको चाहिँ स्त्रीको लागि 8 मुठी, पुरुषको लागि 9 मुठी। Yasya sikmaang, मुठीले चाहिँ त्यो चामल भोरेर samdok thokmaro, अब त्यो आत्मालाई दिने चामल चाहिँ, भात चाहिँ पकाउनु है भनेको छ। यो चाहिँ कति बेला भने जब सामलाई बिदा दिने बेलामा या हुक्वा दिने बेलामा र त्यो 10 दिन या 11 दिन नपुगी चाहिँ जे जस्तो खाइराखेको छ त्यही नै दिने हो। अनि त्यो जब यो हुक्वा दिएपछि चाहिँ अब सामलाई सामसामा गर्ने विधि आउँछ, उसलाई बिदा गर्ने। अनि samyangwa chuwale yupawa chuwale sidanggewa chuwale samdok thokmaro. त्यसरी त्यो 10औँ र 11 दिनमा खाना दिने, सामलाई खाना दिने कुरो चाहिँ सुन पानीमा, तिलजौको पानीमा पकाउने, अनि पन्युले चलाउनु पनि हुँदैन भन्छ। अब ऊ चाहिँ अब त्यहाँदेखि चाहिँ साम भएर गयो, अब परिवारबाट छुटेर जान्छ। Samchik mundhuknu, mundhum mundhuknu, yuncho tancho hukwa bimaro. 10-11 दिन नपुगिन्जेलसम्म त्यसरी बिहान बेलुका खाना दिनु है भनेको छ सामलाई। र अब यसमै चेधाप चोकमाले, अब यसरी चाहिँ त्यसरी चेधापहरू बनाउँदाखेरि है, अब यो खापुनामु रङना मुन्धुमले भनेको चेधाप चोकमाले सिम्बोसा सुम्दा, त्यो अघि पनि भनियो। त्यो बाँसको लास बोक्ने बनाउँदाखेरि स्त्रीको 3 तलाको, फेम्बोसा लिधा, पुरुषको चार तलाको चेधाप चोकमारो, चेधाप बनाउनु है भनेर भनेको छ यो खापुनामा मोरङनामुन्धुममा। सम्याङवा युपावा सिदाङ्गेवा चुवाले साङ्गेन्दिङ मेगो वरुम थामारो। त्यो चेधापमा लासलाई लगाउनुभन्दा अगाडि चेधापलाई पनि सुन पानी, तिल जौ पानीले धुनु पर्दो रहेछ। साङ्गेन थामारो, वरुम थामारो भनेको छ। यसो सेसे साङसाङ गर्नुपर्छ। नामथेक लाथेक मिथेक चोकमारो, अघि भनिएको छ, त्यो सेतो कपडाले घाम जुनले नदेख्ने भनेर उसको अनुहारलाई छेकिदिनुपर्छ। फचिरी फचिरीले चेलो लोपमारो। अब त्यो अघि नै हामीले गरिसकेको छौँ, अगाडि नै। चेधाप ओ याकमाआङ सिम्बोसा सुमगप फेम्बोसा लिगप थेर खेङमारो। अब त्यो चेधाप भरे बोकेर लाँदाखेरि लड्छ भनेर चोयाले बाँध्दाखेरि पनि स्त्रीको तीन ठाउँ, पुरुषको चार ठाउँ बान्नु है भनेको छ। मिक्चिरी फुङ्नु, सिमिरी फुङ्नु, नाजम पिमारो, लाम्दो मेमारो। अब त्यहाँ चाहिँ रङ्गी बिरङ्गी फुलहरूले त्यो उसको चेधाप या त्यो उसको मृत शरीरलाई बोक्ने त्यो बाँसलाई चाहिँ सजाएर, रङ्गी चङ्गी बनाएर, उसलाई मान सम्मान दिएर उसलाई चाहिँ बिदा दिनु है भनेको छ। लाम्दो पिमारो भनेको बिदा गर्नु है भनेको छ। किनभने आत्माले देखिराखेको छ। त्यसले गर्दाखेरि हाम्रो मन सन्तुष्टि भयो भने त्यो आत्मा पनि सन्तुष्टि भयो। हाम्रो मन त्यसको सिँगार पटारमा सन्तुष्टि भएन भने आत्मा पनि सन्तुष्टि भएन। त्यसले गर्दा राम्रो खालको फुलले सिँगारेर उसलाई चाहिँ बिदा दिनुपर्छ भन्ने हो। एकतुम्बे हिम्लो, तक्तुम्बे ताम्बुङलो, तरक ताङसाङ यालो, इक्सा खाम्बेक यालो। अनि त्यसरी घर लाँदाखेरि पनि अघि पनि भनिएछ, यही कुरो हो। एकतुम्बे हिम्लो भनेपछि खुट्टा चाहिँ घरतिर फर्काउने, टाउको चाहिँ जङ्गलतिर फर्काउने। यसो गर्दाखेरि अब ऊ घर छाडेर त्यो आत्मा माथि प्रकृति लोकमा जान्छ, आकाश लोकमा जान्छ। अनि पृथ्वी लोकले पनि उसको मृत शरीरलाई थाप्छ, लिन्छ। सुमगप लिगप फेङवानु फेङवादाङनु हिमाआङ चेम्फन या लाम्मु सेमर तेमारो। त्यसरी त्यही हो, माथि अघि अब जङ्गलमा लानुका लागि उचाल्दाखेरि त्यहाँ पनि तीनपल्ट, महिलाको हो भने, पुरुषको हो भने चारपल्ट घुमाएर अब त्यहाँबाट माङ बाजा गाजाहरू बजाउँदै, चेम्फन भनेको त्यो प्रेतात्माले खाने भुटेको धानहरू छर्दै त्यसरी चाहिँ लानु है भनेको छ। चितलिङ्गे याङले खाम्बेक इङमाआङ खाम्बेक पाकमाआङ खोङबे चोकमारो। अघि त्यो चितलिङ्गे याङले नगद पैसाले जमिन किनिएको छ, अब त्यसलाई चाहिँ खन्नु, खनेर चाहिँ चेधाप राख्ने टोड्का बनाउनु भनेको छ। सिम्बोसा सुमलेङ फेम्बोसा लिलेङ फेङवा हिमाआङ खोङबे यो नेमारो। त्यो माथिल्लो उसमा पनि भनिएको छ। त्यो चेधाप त्यसरी बनाएर स्त्रीको बायाँपट्टिबाट तीनपल्ट, पुरुषको दाहिनेपट्टिबाट चारपल्ट घुमाएर अब त्यो खल्टामा, अघि जमिन किनेर बनाएको खल्टामा चेधाप लगाइदिनु है भनेको छ। सिलाम लकमाआङ तकमा तेमाआङ ताकमा तेमाआङ खाम पिमाआङ लुङले फाङमारो। अघि त्यो आत्मा हामीले चाहिँ आत्मा पुजारीले निकालिसकेको छ, त्यो थापेर घरमा लगिसकेको छ। अब मृत शरीरलाई, त्यो मुर्दालाई चाहिँ अब ढुङ्गाहरूले बार्नु भनेको छ। अब त्यही हो, त्यति बेलै तीन तला र चार तलामा छुट्याउने। Samjik pacharo mundhum bacharo sambonghang yettinghang pacharo. अब यो पहिला नै गुरुहरूले, महात्माहरूले दिएको बाचा, गरेको बाचा बन्धन अनुसार हो है भनेको छ। Chechingma thama ang chelukten o. अब मुर्दा त खटलमा गाड्यो, अब गाडिसकेपछि त्यही ठाउँमा, त्यही मुर्दा गाडेको ठाउँमा चेसाबा चेसामा yangnung menungille. अब उनीहरू चाहिँ अब घरमा फर्किँदाखेरि aplung tangse mundhum pachare, himdo mikhunu, lamdo mikhunu, samyangwa yupawa chuwatle, sangganding mego warum thamaru. यो साधारण त्यो सबैले हामीले गरिराखेको छ। Sidingba phungnu, midung miraknu, nasing semmaru, thokla semmaru भनेको छ। अब यसकै कन्टिन्युसनमा अब युमलिङ्गे नाकमा अब यहाँ चाहिँ हामीले चाहिँ के पो भन्छ, यो नेतयुकमा या त बारेर बस्ने क्रम पनि हाम्रो मुन्धुम अनुसार दुई किसिमको छ। अनि एउटा चाहिँ युमलिङ्गे नाकमा 3 दिन या 4 दिन बारेर बसिन्छ, अनि हल्का फुक्का मागिन्छ, त्यो चाहिँ युमलिङ्गे नाकमा नेतयुक भनिन्छ। अनि त्यहीबाट गाँसेर लगेर 10 दिन या 11 दिनसम्म फेरि अर्को बारेर बसिन्छ। त्यसलाई चाहिँ हाङसम नेतयुक भन्छन् मुन्धुमले। अब यो कुरो चाहिँ यसरी यहाँ भनेको छ। Yongsong samin, sikiso samin, सकसक pachare, pesap pachare. अब यो बाचा फेदाङ्माहरूको मौखिक बाचा पनि छ, हाम्रो मुन्धुमबाट वाचन गरेर गर्ने बाचा पनि छ। त्यो बाचाले samjik pachare, mundhum pachare, sambonghang pachare, yettinghang pachare. अब त्यो अघि नै दिएका sambonghang yettinghangले दिएको मुन्धुम बाचाले samloknaba thaknaba sikiso samin, त्यो अघि उहाँबाट, च्यानघारीबाट उसको आत्मा चाहिँ हामीले चाहिँ निकालेर ल्याएको आत्मा। Phachirik samdang semi ham yungma ang. घरमा पुर्याएपछि सेतो कपडा बिछ्याउने, अनि त्यहाँमाथि दियो कलास या त अगेनामाथि सम्दाखो राखेर। Sidi madhi thare sumdha lidha. अब त्यहाँ आत्माको सिँढी पनि बनाउनु पर्दो रहेछ। स्त्रीको 3 तलाको, पुरुषको 4 तलाको। Samjiri mego samthare phommaru. त्यसरी चाहिँ त्यो उसको तल भुइँमा सेतो कपडामा राखेको छ भने दियो कलासमा, अब माथि उसमा अगेनामाथि झुन्ड्याएको छ भने त्यो महलामा चाहिँ झुन्ड्याउनुपर्छ भन्छ। त्यो हाम्रो थरेत, थरेत भनेको सिँढी। अब त्यसले चाहिँ तरक याक्लो, ताङसाङ यात्लो भन्ने हाम्रो मुन्धुम छ। त्यो लगायो भने माथिबाट पितृ मातृ आत्माहरूले थाप्छन् है भनेको छ। Phembosa liyen, simbosa sumnen, yongkhong nepmaru, saham nepmaru. यो 3 दिन र 4 दिन हामीले चाहिँ नेतयुकमा गरेर बसेको चाहिँ साहाम नेपमा, नेतयुकमा रहेछ। भन्नाले आँसु लागेकोमा त्यो आँसु पुछ्ने नेतयुक रहेछ भन्ने यहाँ बुझिन्छ। या त क्रिया पुत्री बस्ने, त्यो 4 दिन या 3 दिन बसेको चाहिँ आँसु पुछ्ने तप भनौँ, अब तप। फुकपुक्सा येत्लेङ, फेम्बोसा फाङलेङ, यहाँ पनि अब त्यही भनेको छ। अब त्यो नेतयुकमा गरेर बसेर साम्दक थोकमा गर्नु पर्दाखेरि चाहिँ स्त्रीको 8 मुठी, पुरुषको 9 मुठी सुनपानीमा पकाउने अनि नचलाउने भनेर भनेको छ। साम्दक थोकमरो। त्यसरी सम्याङवा चुवाले युपावा चुवाले साम्दक थोकमरो। खममा मेनलो भने डाडु पनि उसले चलाउनु हुँदैन। तान्छो नु युन्छो साम्जिक मुन्धुम निनु सिकिसो साम उपमरो हुवा बिमरो। बिहान र बेलुका हामी आफूले खाना खानुभन्दा अगाडि सामलाई चाहिँ बोलाएर त्यतिकै मुखैले गरे पनि हुन्छ, नत्र सेवा सभा पुजारीहरूले चाहिँ उसलाई बोलाएर दिनु अझै राम्रो हो, सम्भव भयो भने भन्ने खालको अब बुझिन्छ यहाँबाट। थक्सा पुसारे साम्दाखो मेन्छुए, त्यो पशु पन्छी प्राणीहरूले साम्दाखो त्यो आत्मा बसेको महला नछुइकन सुमियन लियन कोमा युङमरो 3-4 दिन बसिन्जेल चाहिँ अब त्यसरी चाहिँ अब त्यो रुङ्नु भनेको। याङथुङ नेत कोमरो, साहाम नेत कोमरो, यो 3 दिन र 4 दिन क्रिया बस्नेलाई चाहिँ याङथुङ नेत र साहाम नेत भनेको छ हाम्रो मुन्धुमले। फुनुसा पाङभेसा सासिङमा फासिङमरो, यति बेला चाहिँ दाजुभाइ इष्टमित्रहरूबाट सघाउ पघाउ गर्नुपर्छ है भनेको छ। अब याङथुङ नेत युङमा आङ, साहाम नेत युङमा आङ, सुमियन लियनले युमलिङ्गे नाकमरो, त्यही भनेको छ। स्त्रीको 3 दिन त्यसरी चाहिँ रुङ्गेर, पुरुषको 4 दिन रुङ्गेर चाहिँ अब हल्का हामीले चाहिँ नुन तेल खाने अनि बाहिरको इष्टमित्रहरूसँग बोल्ने, हल्का कामहरू गर्ने अनुमति माग्नुपर्छ भनेर चाहिँ हाम्रो मुन्धुमले भनेको छ। र यति भन्दै आजको यहीँ नै अब टुङ्ग्याएर आउँदो अर्को श्रृङ्खलामा यहीँबाट गाँसेर लाने बाचा गर्दै म यहाँहरूबाट अनुमति माग्छु। बिदा, आसेवारो।
सेवारो सम्पूर्ण दर्शकवृन्दमा। हजुरहरूले राम्रोसँगले बुझ्नुभयो होला, मैले त बुझेँ, हजुरहरूले बुझ्नु भएन भने फेरि पनि एकताल रिवाइन्ड गरेर हेर्नुहोला अनि राम्रोसँगले बुझ्नुहुन्छ, किनभने यो कर्मकाण्डको मुन्धुम हाम्रो हरेक जीवनमा जोडिएको छ। र हजुरहरूले बुझ्नु भएन भने अझै हामीलाई इनबक्स गर्न सक्नुहुन्छ अथवा इमेल गर्नु सक्नुहुन्छ। अहिले त संसार एकै ठाउँ भए जस्तै वरपर गफ गर्न सकिन्छ के अरे, फोनै गरे पनि भयो, फोन नम्बरहरू छ त्यहीँनिर, जे गर्दा पनि हुन्छ हजुरहरूले। र यो कर्मकाण्डको मुन्धुमहरू धेरै राम्रो छ, तर कति कुरोहरू चाहिँ अब हामीले यो कर्मकाण्डको मुन्धुमहरूलाई चाहिँ विशेष गरेर बिचबिचमा, किनभने यो कर्मकाण्ड भन्ने कुरो अथवा संस्कार, मुन्धुम होइन, संस्कार जुन गर्ने विधिहरू त यो त परिवर्तनशील हुन्छ। कोही ठाउँमा अब जस्तै सिधै कुरो भन्ने हो भने नेपालमा तीनवटा बाँस अथवा चारवटा बाँसको बनाइन्छ भने युकेमा त कहाँबाट बाँस पाउने, होइन? अब त्यो कफिनभित्र लगाउनै पर्छ। र हो, यस्तै खालको परिवर्तनशील हुन्छ। त्यस्तै त्यस्तै गर्दाखेरि कति कुरोहरू चाहिँ मुन्धुमलाई पर सारेर कति कुरोहरू चाहिँ बदली भएर 10 दिनको बदली, 9 दिनको बदली 3 दिन र 4 दिनमा पनि सक्ने भएको छन्। तर जुन चाहिँ सक्दा त हुन्छ, हुनु त कुनै कुरो छैन। कतिले, कति धर्मले बार्दै नबारी त भइराखेको छ नि, हामीले त कमसेकम 3 दिन 4 दिन त बार्छ। तर के भने विधि जुन मुन्धुमले चाहेको ऊ चाहिँ पुग्दैन र त्यो पुगेन भने के हुन्छ भन्ने कुरो त थाहै छ। हजुरहरू स्वर्ग पुग्नुहुन्छ या पुग्नुहुन्न, यो कुरो आफ्नै ठाउँमा छ। र जे होस्, हाम्रो विधि विधानलाई समेटेर लैजाउँ। बुझेन भने हजुरहरूले बुझ्ने कोसिस गर्नुहोस् र सोध्ने कोसिस गर्नुहोस्। र कति कुरो हामीले एन्सर दिनु सक्यौँन भने अहिलेसम्म हाम्रो एन्सरको भण्डार जीवित हुनुहुन्छ, हाम्रो गुरुआमा जीवित हुनुहुन्छ। उहाँहरू हुन्जेलसम्म हामीसँग जुनसुकै प्रश्नको पनि समाधान हुन्छ। तर उहाँहरू जानुभयो भने त्यहाँबाट हामीलाई त्यो प्रश्नको समाधान गर्न एकदम मुस्किलै पर्छ। त्यसले गर्दाखेरि सानो कुरोमा पनि हजुरहरूले के होला कसो होला, ठिकै छ भन्ने खालको कुरो नगर्नु होला। हजुरले जुन क्वेसन सोध्नुभयो भने एउटा कुरो त हामीले पनि सिक्ने मौका पाउँछ। जुन कुरो हामीलाई थाहा भएको कुरा हामी जवाब दिन्छौँ, अब हामीसँग जवाब छैन भने गुरु गुरुआमालाई सोधेर हामी जवाब दिने कोसिस गर्छौँ। गर्दाखेरि यो कुनै ठुलो कुरो त छैन यसमा। र यति भन्दै आज 63औँ होइन 64औँ
64औँ
श्रृङ्खला यतिमै समाप्त भएको जानकारी गराउँदै कति कुराहरू राम्रा भए, कति कुराहरू नराम्रा भए, राम्रा र नराम्रा मुन्धुममा राम्रो र नराम्रो होइन, व्याख्या गराइमा कति कुरोहरू व्याख्या गर्नु पुगेन होला, कति कुरो धेर भयो होला। यसमा हजुरहरूले अलिकति सम्झेर बुझेर बुझिदिनु होला। र व्याख्या गराइमा कम्ती भएर हजुरहरूले बुझ्नु सक्नु भएन भने यो अलिकति व्याख्या अलि बुझेन, अलि राम्रो गरिदिनु होला भनेर भन्नुभयो भने हामी त्यो व्याख्या गर्न तयारी छौँ भन्दै आजको यो 64औँ एपिसोडमा पनि बिदा लिने बेला भइसकेछ। र अर्को आउने शनिबारसम्म हजुरहरूलाई प्रतीक्षा गराउँदै र आउने दिन आउने शनिबारसम्मको हजुरहरूको समय सुखमय बितोस्। तागेरा निवा बुमाङले सधैँ हजुर र हजुरको परिवारमा संरक्षण गरिराखुन्, यो प्रार्थना गर्छौँ। समय सुखमय बितोस्, चिताएका कुराहरू सबै पूर्ण होस्, सबै पुगोस्। तागेरा निवा बुमाङलाई सम्झिनुहोस् सधैँ। तागेरा निवा बुमाङ हजुरको आत्मामा बसेको हुन्छ, किनभने आत्मा नै तागेरा निवा बुमाङको एउटा अंश हो। गर्दाखेरि जति हजुरले सम्झन्नुहुन्छ उति उहाँले नै सम्झन्नुहुन्छ। हजुरले सम्झन्नुहुन्न भने उहाँलाई सम्झिने के मतलब छ हो? त्यसले गर्दाखेरि सम्झिने कोसिस गर्नुहोस्, सम्झिनु नभुल्नुहोस् भन्दै आउने शनिबारसम्म हजुरहरूलाई प्रतीक्षा गराउँदै सेयर, लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध पनि विनम्र अनुरोध गर्दै बिदा लिन चाहन्छौँ। सेवारो, सेवारो।
सेवारो।